कुनै पनि अधिकार प्राप्त हुन्न त्याग र तपस्या बिना। देशभक्ति नारीहरूलाई राम्रोसँग चिन, देशभक्त नारीहरूलाई राम्रोसँग चिन। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रत्ननगरको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना सहित नमस्कार सहित अभिवादन व्यक्त गर्न चाहन्छु। साथै हाम्रो आज मार्च 25 गते अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यत्रो सभ्य भव्य कार्यक्रम राख्नु भएकोमा यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमको आयोजना गर्नुहुने यस आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी महिला दिदीबहिनीहरू चाहिँ के भयौँ भन्न चाहन्छु भने म एउटा एकदम दुःख लागेको कुरा, हामी महिला दिदीबहिनीहरू चाहिँ खोलाको माझी जस्तै भयौँ। किनभने जब खोलाको माझीले कति मानिसहरूलाई वारी र पारी तार्नुहुन्छ, तर उहाँहरू सधैँ खोलाको खोलैमा बस्नुहुन्छ भने त्यहाँबाट तरेर गएकाहरू कति डाक्टर, पाइलट, इन्जिनियर बनेर फर्केका हुन्छ, तर माझी माझी नै सधैँ सीमित भएर बस्नुहुन्छ। जस्तै हामी महिलाहरू पनि त्यस्तै भयौँ। हरेक कार्यक्रम आउँदा चाहिँ हामीलाई महिलाहरू नभई नहुने। खै आज हाम्रो कार्यक्रमको लागि कुन जनप्रतिनिधिहरू चाहिँ आएर बस्नुभएको छ त? 1 देखि 15 नम्बरसम्मका अध्यक्षहरूमा एकजना अध्यक्ष आउनुभएको छ। उहाँहरूको कार्यक्रमको लागि चाहिँ महिला चाहिँदैन। उहाँहरूले कार्यक्रम गर्दा चाहिँ महिला गएर ताली पिट्नु पर्ने, अनि हाम्रो महिलाको कार्यक्रममा उहाँहरू आउनु पर्दैन, हाम्रो कुराहरू उहाँहरूले सुन्नु पर्दैन। हामी महिलाहरू चाहिँ हरेक चुनावमा आएपछि हरेक चुनावमा हामीले चाहिँ उहाँहरूलाई भोट दिएर माझीले झ्याइँ गरी तारिदिनु पर्ने, अनि उहाँहरू चाहिँ हाम्रो कार्यक्रममा आउनु पर्दैन। एकदम दुःखदायी यो कुरा चाहिँ एकदम दुःखदायी लागिरहेको छ। हामी महिला दिदीबहिनीहरू चाहिँ एकदम सक्रिय रूपमा हरेक अन्तर समूहहरूमा, हरेक समूहमा, हरेक संस्थामा महिला दिदी बहिनी बिना चाहिँ कुनै कार्यक्रम चल्दैन। तर महिलाहरू राखेको देख्नु भयो हजुरहरूले, हामीलाई महिलाहरूलाई जम्मा के अरे 33% छुट्टाएको छ भनेर एउटा पदाधिकारी दिनुहुन्छ, त्यही पनि यस्तो सचिव अध्यक्ष जस्तो पदमा खासै दिनुभएको छैन। हजुरहरूले देख्नु भएको नि, कुन सङ्घ संस्था कोही कोही एउटा दुईटामा छ, तर हरेक सङ्घ संस्थामा पुरुषहरूले नेतृत्व गर्नुभएको छ। अनि त्यो पुरुषहरूलाई कार्यक्रम गर्ने बेला को चाहिन्छ? महिला चाहिन्छ। त्यस कारणले गर्दा हाम्रो अधिकार हामीले नै खोज्ने हो। हाम्रो अधिकार लिनलाई हामी आफूले नै झकझक्याउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने हरेक ठाउँमा महिला दिदीबहिनी बिना कुनै कार्यक्रम पनि चलिरहेको हुँदैन। 33% नीतिगत रूपमा भए तापनि सङ्ख्याको आधारमा महिला अधिकार चाहिन्छ भनेर म सरकारवालाहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, जसले महिलाहरूको हक अधिकारका लागि जहाँबाट लडे पनि कुनै पृष्ठभूमिमा नरहिकन सम्मान गर्नको लागि पनि यहाँहरू सरकारवालाहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथै यस्तो होस् कि सबैको दिल दिमागमा मानवता विकासको प्रयोग गर्ने क्षमता रहोस्, ताकि कुनै पनि गलत सोच विचारबाट नारी डोमिनेट नहोस् भन्न चाहन्छु। हरेक ठाउँमा महिला अधिकार महिला अधिकार भनी हाम्रो अधिकार चाहिँ भाषणमा नै सीमित भएको छ। जुन ठाउँमा जाँदा पनि भाषणमा महिला अधिकार भन्ने, खासै महिला अधिकार भन्नुहोस् त हजुरहरूले कति ठाउँमा चाहिँ महिलाहरूको लागि महिला नेतृत्व विकास तालिमहरू दिनुभएको छ, कतिजना महिलाहरूलाई चाहिँ सक्षम बनाएर वार्ड वार्डमा विकास गराउनु भएको र कुन कुन वार्डमा चाहिँ महिलाहरूलाई नेतृत्व दिएर काम गराउनु भएको, यो पनि सरकारवालाहरूले ध्यान दिन हुन अनुरोध गर्दछु। साथै आज समय पनि धेरै बोल्नु धेरै छैन, छोटो 2 मिनट मात्र भन्नुभएको थियो। हाम्रो घरमा नारीलाई दमन गर्ने, अत्याचार गर्ने तर सार्वजनिक रूपमा सामाजिक समाजसेवी बन्नेहरूको पनि आजदेखि घैँटोमा घाम लागोस् भन्न चाहन्छु। हरेक सार्वजनिक ठाउँमा चाहिँ हामी हौँ, हामी महिलाहरूको लागि लड्न तयार छौँ भन्ने, तर आफ्नै घरमा चाहिँ नारीहरूलाई चाहिँ बाहिर निकाल्न नखोज्नेहरू पनि धेरै देखिएको छ। त्यस कारणले आफ्नो नारीहरूलाई पनि ल्याएर समाजमा हुम्माउनुहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। यति भन्दै आज यस कार्यक्रमको सफलता, फेरि पनि यस कार्यक्रमको सफलताको शुभकामना दिँदै फेरि पनि 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।